हेलो एभ्रिवान, आज हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन भन्ने एउटा टपिक्सबाट एउटा इक्जाममा सोधेको क्वेसन सोल्भ गर्छौँ, जुन चाहिँ हाम्रो 8 मार्क्समा सोधेको हुन्छ। यहाँबाट जेनरली 7 देखि 8 मार्क्समा सोध्छ। कहिलेकाहीँ कन्टिन्युअस फङ्सनको सोध्छ भने कहिलेकाहीँ डिस्क्रिट फङ्सनको सोधिराखेको हुन्छ। जेनरली हाम्रो नयाँ सिलेबस अनुसार हेर्दाखेरि एकचोटि चाहिँ हाम्रो डिस्क्रिट भेरिएबलवाला सोधेको छ, नभए हाम्रो कन्टिन्युअस फङ्सनको सोधिराखेको छ है त। जेनरली कन्टिन्युअस फङ्सनको सोध्यो भने चाहिँ यसरी फङ्सनको टर्ममा दिएको हुन्छ एक्स why यसरी। डिस्क्रिट भेरिएबल सोध्यो भने त भ्यालु नै दिएको हुन्छ, एक्सको भ्यालु यति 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 भनेर दिएको हुन्छ है। जेनरली अब तपाईँहरूलाई इन्टिग्रेसन राम्रोसँग गर्न आउँछ भने हाम्रो डिस्क्रिट भन्दा चाहिँ कन्टिन्युअस सजिलो हुन्छ क्या है। जस्ट हामीले इन्टिग्रेसन गर्न जान्नुपर्छ, लिमिट लिन जान्नु पर्यो। अब यो क्वेसन चाहिँ त्यस्तै छ, हाम्रो यो 2024 को स्प्रिङमा सोधेको 8 मार्क्समा सोधेको क्वेसन है त। अब यसलाई सोल्भ गर्छौँ। क्वेसन नम्बर हाम्रो यसलाई चाहिँ लेखौँ 2024 को स्प्रिङमा सोधेको स्प्रिङको क्वेसन, अनि क्वेसन नम्बर 4 को बी हैन। दिएको छ। सबैभन्दा पहिला गिभन लेखौँ। गिभन हामीलाई फङ्सन एक्स कमा why दुईटा जोइन्ट फङ्सन हो नि त, जोइन्ट प्रोबेबिलिटी, त्यही भएर दुईटा फङ्सनको कम्बाइनमा दिएको छ 4xy eco पावरमा minus x square plus y square, अनि यसको लिमिट दिएको छ x is greater than 0, y is greater than is equal to छैन है, ग्रेटर देन 0 यसरी भनेको छ। अब हामीले निकाल्नुपर्ने के छ हेर्नु, सबभन्दा पहिला त test whether x and y are independent or not भन्यो। त्यो फङ्सनहरूमध्ये x and y are independent or not भन्ने हो। अब यसको लागि त हामीले फङ्सन अफ एक्स निकाल्नुपर्ने हुन्छ, फङ्सन अफ why निकाल्नुपर्ने हुन्छ होइन। अब त्यसपछि find the conditional density of x given y is equal to y भनेर दिएको छ। क्यापिटल why भनेको हाम्रो ऱ्यान्डम भेरिएबल भन्छौँ। Find the conditional density of x given y is equal to y भन्यो भने दिएको जुन फङ्सन हुन्छ यो फङ्सनलाई अब वाइवाला फङ्सन निकालेको हुन्छ नि छुट्टै वाइको हो, त्यसले डिभाइड गरिदिने, अनि जुन आउँछ त्यो चाहिँ हाम्रो कन्डिसनल डेन्सिटी अफ एक्स हुन्छ है त। अब यो क्वेसनले test whether x and y are independent or not भन्यो भने हामीले मार्जिनल फङ्सन चाहिँ यसको निकाल्नै पर्ने हुन्छ क्या सुरुमा। क्वेसनले सोधेको छैन, त्यही पनि हामीले मार्जिनल डेन्सिटी फङ्सन निकाल्नु पर्ने हुन्छ। F of x f of y दुइटा निकालिसकेपछि मात्र हामीले चेक गर्न मिल्छ है। यसले टेस्ट भनिसकेपछि हामीले त्यो निकाल्नै पर्ने हुन्छ है त सुरुमा। अब सुरुको काम गरौँ हामी। पहिलो काम भनेको हाम्रो marginal density function of x निकाल्छौँ, त्यसपछि marginal density function of y निकाल्छौँ। त्यसपछि निकालिसकेपछि त्यसपछि चेक गर्छौँ हामी यो इन्डिपेन्डेन्ट हो कि डिपेन्डेन्ट हो भनेर। अब डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो भनेर चेक गर्नको लागि हाम्रो एउटा कन्डिसन हुन्छ, f of x y is equal to, हामी यो लास्टमा गर्छौँ है त, f of x y is equal to f of x into f of y गर्दाखेरि दुइटै सेम आयो भने त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भनेर भन्छौँ। सबैभन्दा पहिला हामी marginal density function of x निकाल्छौँ, भनेको f of x is equal, यसमा एक्स लेख्छौँ। जस्तै हामीले डिस्क्रिटमा p of x is equal to x लेख्छौँ नि, हो यस्तै हो क्या यो पनि। त्यही भएर यहाँ एक्स लेखे पनि भयो नलेखे पनि भयो, केही फरक पर्दैन, यसले नझुक्किनुहोस्। अब यो निकाल्दाखेरि हामीले लिमिट जहिले पनि एक्सको निकाल्दैछौँ भने वाइको लिमिट लिनुपर्छ है। एक्सको निकाल्दैछौँ भने वाइको लिमिट लिने। वाइको लिमिट कति छ त 0देखि वाइको लिमिट भनेको 0 भन्दा ठुलो भन्नुको मतलब त कहाँसम्म त थाहा छैन नि त, इन्फिनिटीसम्म, 0देखि इन्फिनिटीसम्म। अनि त्यसपछि के भयो त f of x निकाल्दैछौँ भने वाइको लिमिट लिइसकेपछि f of x comma y limit वाइको हो नि त, त्यही भएर डिवाई है। बुझ्नुभयो? यति बुझिसकेपछि अब हामीले f of x comma y limit कसको लियौँ, लिमिट वाइको। वाइको लिइसकेपछि विथ रेस्पेक्ट टु why त हामीले इन्टिग्रेसन गर्नु पऱ्यो। ल यति बुझेको हो भने अब त सिम्पल छ होइन, इन्टिग्रेसन गर्न अब सजिलो छ। एफ अफ एक्स मात्र लेखौँ है त, ल कन्फ्युज नहुनुहोस्। 0देखि infinity f of x comma y पनि हामीलाई दिएको छ 4xy, अनि ई लेखौँ न, e x square plus y square, अनि हामीलाई डिवाई भन्यो विथ रेस्पेक्ट टु why गर्दैछौँ भने एक्स चाहिँ हाम्रो के हुन्छ, भेरिएबल एक्स चाहिँ हाम्रो कन्सटेन्ट हुन्छ। F of x is equal to जुन जुन एक्स छ त्यसलाई हामीले बाहिर झिक्दा हुन्छ है त। अब बाहिर झिक्ने टर्म कुन कुन छ, यो 4 हेर्नु त, 4x अनि अरू वाइको त गर्नुपर्ने हुन्छ, अनि 0 टु इन्फिनिटी इको पावरमा माइनस एक्स स्क्वायर, अनि यसलाई इको पावरमा माइनस why square भन्न मिल्छ नि हैन, यो त छुट्याउन मिल्छ है, यो बुझ्नुहुन्छ। अनि f of x is equal to 4x, अनि यो इको पावरमा जुन ई को पावरमा माइनस एक्स स्क्वायर छ यो पनि त हाम्रो कन्सट्यान्ट हो नि त, कन्सट्यान्ट हो। अनि हाम्रो वाइ कहाँ छ, वाइ छुट्यो नि है, वाइ भित्र के भयो 0 टु इन्फिनिटी why eco पावरमा माइनस why square dy. अब हेर्नु त यो क्वेसन चुज गर्नुको कारण भनेको हाम्रो इन्टिग्रेसनमा पनि अलिकति झुक्किनुहुन्छ है त। यसमा चाहिँ अब डाइरेक्ट इन्टिग्रेसन गर्न सकिँदैन है, यसमा डाइरेक्ट इन्टिग्रेसन गर्न सकिँदैन भनेपछि यो त हाम्रो कन्सट्यान्ट हो, यसले त केही समस्या गरेको छैन। अब यसमा प्रोडक्ट बाई पार्ट रुल लगाउनु भयो भने पनि अलिकति समस्या आउँछ। यसको लागि सक्सेसिभ इन्टिग्रेसन लगाउनु भयो भने सक्सेसिभ इन्टिग्रेसन लगाउँदाखेरि फेरि यसको इन्टिग्रेसन डाइरेक्ट छैन नि त, यसको डाइरेक्ट इन्टिग्रेसन ई को पावरमा माइनस why त्यसको पनि स्क्वायर छ, त्यही भएर यसको डाइरेक्ट इन्टिग्रेसन छैन, हामीले लेट गर्नुपर्ने हुन्छ क्या यति बेला है। लेट चाहिँ अप्ठ्यारो कसले गरे हो त, वाइ स्क्वायरले अप्ठ्यारो गरेको हो, जसले अप्ठ्यारो गरेको हो त्यसैलाई नै लेट गर्ने हो हामीले त है। अप्ठ्यारो वाइ स्क्वायरले लेट गरेको हो भने वाइ स्क्वायरलाई लेट गरिदिउँ, वाइ स्क्वायरलाई कुनै लेट गरिदिउँ, जे लेट गर्दा पनि भयो। जस्तै हामी ल यु नै लेट गरौँ, you let गरौँ। अब you let गरिसकेपछि यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो, डिफ्रेन्सिएटिङ गरौँ। अब differentiating with respect to y गर्दाखेरि कति हुने भयो, टु वाई, अनि यता के हुन्छ विथ रेस्पेक्ट टु जुन लेट गरेको थियो त्यसको रेस्पेक्टमा गर्नु पऱ्यो नि, विथ रेस्पेक्ट टु you गऱ्यो भने टु वाई, अब मैले यसलाई राम्रोसँग भनिदिएँ त, यस्तो गरेको two y square divide with respect to u गर्दैछौँ, two y square divide by d y d y du is equal to du by du। मैले पुरै लेखिदिएँ है त। यति लेखिसकेपछि अब कन्फ्युजन होला, यो भनेको टु वाई हुन्छ, यो भनेको du by dy is equal to 1, के भयो त टु वाई टु वाई अनि यो two y du is equal to dy। अब होइन होइन होइन, हामीले कतै सारेको मिस्टेक गरेन, हेर्नु त, यो त आउँदैन नि यसरी, यो you why हो नि त, माथिको वाई, यो वाई नै हो है, तलको यु नै हो, यसो गरेपछि त मिस्टेक हुन्छ। यता ड्यु जान्छ नि त त्यो, अनि यता यसरी बुझ्नु न, यो वाई यो डिवाई, why डिवाईको ठाउँमा हामीले केही कुरा रिप्लेस गर्दैछौँ क्या, त्यस्तो आउँछ नि त। अनि वाइ डिवाईको ठाउँमा केही कुरा रिप्लेस गर्दैछौँ भने त डियु बाई डिवाई टू आयो नि त वाइ डिवाईको ठाउँमा। किन यसो गरेको भन्दाखेरिमा योले हामीलाई अप्ठ्यारो गरेर राखेको थियो नि त है, त्यही भएर यसलाई हामीले पुट गऱ्यौँ। पुट गर्दाखेरि यो वाइ डिवाईको ठाउँमा हामीले अब के गर्छौँ त भन्दाखेरिमा डियु बाई टू भनेर राख्छौँ। अनि अब हाम्रो लिमिट पनि चेन्ज हुने भयो है त। जस्तै वाइको भ्यालु हाम्रो यदि जेरो थियो नि त, वाइको भ्यालु जेरो थियो, अब हामीले टी बनाउँदैछौँ होइन, अब वाइको भ्यालु जेरो राख्दाखेरि युको भ्यालु कति हुने भयो, युको भ्यालु पनि जेरो हुने भयो। वाइको भ्यालु हाम्रो कति थियो, इन्फाइनेटिभ थियो नि त, इन्फाइनेटिभ थियो भनेपछि अब युमा गयो, त्यो युमा जाँदाखेरि पनि इन्फाइनेटिभ भ्यालु हुने भयो है, लिमिट पनि चेन्ज हुने भयो, लिमिट त जेरो टु इन्फिनिटिभ नै रह्यो रहनु चाहिँ। ल ठिक छ। अब f of x is equal to माथिबाट फर्काउँदा अब f of x is equal to 4 eco power minus x square जस्ताको त्यस्तै भयो, लिमिट पनि जेरो टु इन्फिनिटी छ। अन्त वाइ डिवाईको ठाउँमा हामीले के राख्न पायौँ, डियु बाई टू राख्न पायौँ, अनि इको पावरमा माइनस why square, why स्क्वायरको ठाउँमा के राख्न पायौँ त यु भनेको माइनस you अनि डियु बाई टू, यतिसम्म बुझ्नु भएको छ है। अनि पछाडि हाम्रो के भयो त, ए डियु त लेखिसकेँ। यति बुझ्नुभयो कि भएन, मेन यो हाम्रो जस्ट म्याथमेटिक्स मात्र हो क्या, हामीले इन्टिग्रेसन गर्न हामी म्याथमा गरिहाल्छौँ नि होइन, त्यही जस्ट यहाँ बिचमा आएको मात्र हो, त्यति मात्र हो, अरू समस्या केही पनि छैन होला। इन्टिग्रेसन गरेको त अब बुझिहाल्नुहुन्छ है त। ल यति भयो। अब f of x is equal to के हुने भयो त, f of x is equal to 4 eco पावरमा minus x square त छँदैछ होइन, अनि अब यसलाई गर्न खोजेको मात्र, अनि डिभाइड बाई टू पनि लगिहालौँ अगाडि। अब इको पावरमा माइनस you छ नि त, विथ रेस्पेक्ट टु you गर्दाखेरि जस्ताको त्यस्तै हुन्छ, इको पावर माइनस you, अनि माथिको यसको डेरिभेटिभ डिभाइडमा हुन्छ विथ रेस्पेक्ट टु you गर्दाखेरि माइनस वान हुने भयो, अनि हाम्रो जेरोदेखि इन्फिनिटिभसम्म छँदैछ। अनि f of x is equal to कति भयो त, टू इको पावरमा माइनस एक्स स्क्वायर, अनि यो माइनस छ, यो माइनसलाई अगाडितिर लेख्दा हुन्छ। अब यो upper limit minus lower limit, upper limit भनेको इको पावरमा माइनस इन्फिनिटिभ माइनस इको पावरमा माइनस जेरो है त। अब यो कति आउँछ, f of x is equal to minus two eco पावरमा minus x square, अनि इको पावरमा माइनस इन्फिनिटिभ भनेको वान बाई इको पावरमा इन्फिनिटिभ, इको पावरमा इन्फिनिटिभ भनेको कति आउँछ, इन्फिनिटिभ आउँछ, वान बाई इन्फिनिटिभ भनेको zero, zero minus one by eco पावरमा zero भनेको इको पावरमा 0 भनेको कति 1, समथिङको पावरमा 0 भनेको 1, यो भनेको -1 भयो। अनि एफ अफ एक्स भनेको कति हुँदो रहेछ त भन्दाखेरिमा 2 इको पावरमा माइनस एक्स स्क्वायर। हेर्नु त एफ अफ एक्स बल्ल हाम्रो एफ अफ एक्सको भ्यालु आयो है, यसको भ्यालु यति आयो। हेर्नु त यहाँबाट गर्दै गर्दै हामीले यहाँसम्म पुर्यायौँ। यो अगाडिको के हो, यो एक्स छुटेको रहेछ है हाम्रो, यो त एक्स हो नि त, यो त हाम्रो कन्सटेन्ट कन्सटेन्ट हुँदै हुँदै आएको, यो एक्स चाहिँ छुटाउनु भएन, एक्स अगाडि पछाडि ल ठिक छ, केही फरक परेन अहिले। यसमा एक्स है त, टु एक्स इको पावरमा minus x square f of x आयो। हामीले एफ अफ why पनि निकाल्नुपर्छ। अब हामी के गर्दैछौँ त, इन्डिपेन्डेन्सी चेक गर्दैछौँ, एफ अफ एक्स पनि चाहिन्छ, एफ अफ why पनि चाहिन्छ। अब सिमिलरली एफ अफ why निकाल्नको लागि हामीले दिएको फङ्सनलाई जुन f of x comma y छ, विथ वाइको निकाल्दैछौँ भनेपछि with respect to x, x गर्दैछौँ भनेपछि लिमिट भने जेरो, के अरे एक्सको लिमिट भनेको जेरोदेखि, हेर्नु त जेरोदेखि कहाँसम्म छ त, अप्पर लिमिट भनेको त डिफाइन गरेको छैन, इन्फाइनिटी हुने भयो अन्त यो पनि सेम भयो। अब यसलाई एफ अफ why निकाल्दै गर्दाखेरि यसको पनि सेम फङ्सन हो नि। अब सेम फङ्सन हो भने हामी नगरेर डाइरेक्ट पनि भन्न सक्छौँ है यही तरिकाले। अब एफ अफ एक्स कोमा why भनेको त फोर एक्स why eco पावरमा minus x square plus y square हो है, जेरोदेखि इन्फिनिटिभ अनि डिएक्स। अब डिएक्स गर्दैछौँ भनेपछि वाइ हाम्रो कन्सटेन्ट हुने भयो, f of y is equal to y वाइवाला अगाडि ल्याउँ, फोर why eco पावरमा माइनस why square direct भन्न सकियो अब होइन, जेरो टु इन्फिनिटिभ अनि भित्र के भयो त एउटा एक्स भयो, एक्स अनि इको पावरमा minus x square d of x. हेर्नु त अझ पनि हाम्रो सेम अगाडिको जस्तो आयो नि, यस्तो आयो। अब यसको पनि हामी डाइरेक्ट इन्टिग्रेसन गर्न सक्दैनौँ, डाइरेक्ट भन्न सक्दैनौँ भनेपछि हामीले जसले अप्ठ्यारो गरेको हो हामीलाई त्यसैलाई लेट गर्ने हो। अब एक्स स्क्वायरलाई लेट गर्दाखेरि हाम्रो फेरि अगाडिको जस्तै हुने त हो नि होइन, जस्ट हाम्रो एक्सको ठाउँमा वाइ मात्र हो, अहिले हाम्रो अगाडि वाइ थियो अहिले एक्स थियो। अब यसको डाइरेक्ट हामी कसरी भन्न सक्छौँ, f of y is equal to गऱ्यो भने पनि आउँछ है, गर्दाखेरि पनि आउने त्यही नै हो। हेर्नु त यो तरिकाले हेर्ने हो भने टू सेम यही आउने हो, टू एक्सको ठाउँमा वाइ आउला, why eco पावरमा माइनस अब फेरि एक्सको ठाउँमा वाइ आउला है, डाइरेक्ट भन्न सकिन्छ। अब यो गर्दाखेरि पनि हुन्छ है, धेरै टाइम छ भने चाहिँ गर्दा हुन्छ, टाइम छैन भने नगर्दाखेरि डाइरेक्ट यो भ्यालु भन्न सकिन्छ है त। अब हामीलाई यो भ्यालु त आइसक्यो। अब यो भ्यालु भनेको के हो, हाम्रो एफ अफ एक्स र एफ अफ वाइको दुईवटा भ्यालु निकाल्यौँ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरिमा चेक गर्नुपर्ने छ इन्डिपेन्डेन्सी। इन्डिपेन्डेन्सी चेक गर्नको लागि f of x comma y is equal to यो छ कि छैन, f of x into f of y छ कि छैन त, यो चेक गर्नुपर्ने हुन्छ है त। यो हामीले अगाडि निकालेको भनेको यो एफ अफ एक्स र एफ अफ why भनेको मार्जिनल डिस्ट्रिब्युसन है। कहिलेकाहीँ क्वेसनले मार्जिनल डिस्ट्रिब्युसन भनेर भन्छ, मार्जिनल डिस्ट्रिब्युसन हामीले निकाल्यौँ। अब यो चेक गर्छौँ। अब f of x comma y भनेको त हामीलाई दिएकै फङ्सन हो नि, दिएको फङ्सन भनेको यहीँ छ है, यहीँ लेखौँ ल, कति छ फोर, हेर्नु त फोर एक्स why अनि eco power minus x square plus y square छ। अनि एफ अफ एक्स हामीले कति निकाल्यौँ भन्दाखेरिमा टु एक्स अनि इको पावरमा माइनस एक्स अनि एफ अफ why भनेको टु why eco पावरमा माइनस एक्स स्क्वायर है, स्क्वायर इको पावरमा माइनस why square निकाल्यौँ। यो त हामीले निकालिसक्यौँ। अब हेर्नु त यो र यो सेम छ त, एफ अफ एक्स why eco power minus x square plus y square अनि यो फोर टूले टू मल्टिप्लाई गर्दाखेरि फोर भइहाल्यो है, फोर एक्सले वाइलाई गर्दाखेरि एक्स why अनि इको पावरमा हेर्नु त यो पनि minus x square minus x y square छ नि, why common ल के अरे माइनस कमन ल दियो भने एक्स स्क्वायर। अब इले इलाई मल्टिप्लाई गर्दाखेरि बेस सेम हुन्छ, पावर जोडिने हो नि त एक्स स्क्वायर, अनि मैले माइनस अगाडि कमन लिइदिइसकेपछि त प्लस हुने भयो। अब हेर्नु त यो र यो त सेम छ। अब यो सेम छ भन्नुको मतलब x and y are independent, so x and y are independent है, यसले यस्तो भनेको हो। यदि यो दुईटा सेम छ भने इन्डिपेन्डेन्ट हुन्छ, यदि यो भ्यालु फरक आएको थियो भने x and y are not independent or dependent है। अहिले यो दुईटा यो सेम छ भने यो दुईटाको भ्यालु सेम हुन्छ भने हामीले उसमा के गर्थ्यौँ भन्दाखेरिमा डिस्क्रिटमा चाहिँ यसको पनि भ्यालु निकाल्थ्यौँ, यसको भ्यालु निकाल्थ्यौँ, दुईटाको भ्यालु सेम आउँथ्यो भने चाहिँ हाम्रो त्यो इन्डिपेन्डेन्ट हुन्थ्यो। अहिले पनि हाम्रो फङ्सन सेम आयो भनेपछि यो इन्डिपेन्डेन्ट हो। अब हामीलाई अर्को क्वेसनमा के सोधेको छ भन्दाखेरिमा find the conditional density of x given y भनेको छ नि त। अब कन्डिसनल डेन्सिटी अफ एक्स हेर्नु त सेकेन्ड नम्बरमा कन्डिसनल, हामीले कन्डिसनल डेन्सिटी फङ्सन भनेको हो कन्डिसनल डेन्सिटी अफ एक्स। अनि गिभन चाहिँ के छ त? Given y is equal to y। अब हेर्नु त डिस्क्रिटमा सम्झिनुहोस् त, डिस्क्रिटमा सम्झिँदाखेरि के गर्थ्यौँ हामी, त्यहाँ पनि सेम त्यही तरिका हो कि एफ अफ डिस्क्रिटमा सम्झिनुहुन्छ भने f of x by x y हुन्थ्यो त्यहाँ। अब हाम्रो यहाँ पनि सेम हुने त्यही नै हो। अनि फर्मुला हेर्नु त ल है, म यति छोडिदिएँ अनि त्यसको फर्मुला सम्झाउँदै लेख्दैछु। त्यसमा f of x comma y हुन्छ, यसमा उसमा के हुन्थ्यो f of x is equal to x comma y is equal to y हुन्थ्यो, त्यो भनेको नि यही हो कुराकानी। अनि गिभन why हुन्थ्यो नि, गिभन why भइसकेपछि फङ्सन अफ why यति मात्र हो। अब यसमा के लेख्ने भयो त f of find the conditional density of x given y भनेको हो नि त, भनेको यसलाई लेख्दाखेरि सिधै हामी कसरी लेख्न सक्छौँ, एक्स डिभाइड बाई why यता लेखेर अनि भित्र एक्स डिभाइड बाई why लेख्यो भने बाहिर नलेख्दाखेरि पनि केही पनि फरक पर्दैन, भनेपछि एक्स बाई why निकाल्छौँ है। Conditional density of x given y भन्यो भने यो फर्मुला लगाउनु पर्यो। यदि conditional density of y given x भन्यो भने चाहिँ why by x चाहिँ हुने भयो है। त्यति बेला त्यति मात्र फरक हो, अरू केही पनि होइन। अब हामी यसलाई यत्तिकै यसरी एक्स बाई why मात्र भनेर पनि भन्न सक्छौँ। अनि एक्सको भ्यालु त हामीसँग छ, यसको भ्यालु कति छ 4xy दिएको थियो, अनि इको पावरमा minus x square plus y square. अनि एफ अफ why भनेर हामीले निकाल्यौँ, एफ अफ why निकाल्यौँ नि त, हेर्नु त निकालेको छ यो भ्यालु, एफ अफ वाइको भ्यालु टु why eco पावरमा minus y square, two y eco पावरमा minus y square त हामीले निकालिसक्यौँ। ल हेर्नु त अब यो काटकुट गर्दाखेरि वाइले वाइ काट्यो, टूले फोर काट्दाखेरि एउटा टू त बच्यो, अनि माथि एक्स बच्यो, अनि इको पावरमा यसलाई त टुक्रा टुक्रा गरेर लेख्न मिल्छ नि, एउटा माइनस why यो why square है, एउटा why square हुन्छ एउटा एक्स स्क्वायर हुन्छ, भनेपछि इको पावरमा माइनस एक्स स्क्वायर मात्र बच्यो। हाम्रो आन्सर यति नै भयो है त। यसरी लेख्नु पऱ्यो, केही गाह्रो छैन। जस्तो conditional density of function x given y भन्यो भने कुन फर्मुला लगाउने, गिभन why भनेको छ नि, पहिला यसको लागि मार्जिनल डेन्सिटी त निकाल्नै पर्छ है, दुईवटा फङ्सन निकाल्नै पर्यो। अब f of x f of y निकाल्नै पर्यो, density of y given y छ नि त, भनेपछि त्यसैले डिभाइड गरिदिने, दिएको फङ्सनलाई गिभन जुन भनेको छ त्यसैले डिभाइड गरिदिने। त्यसैले डिभाइड गर्नको लागि त पहिला मार्जिनल फङ्सन निकाल्नै पर्यो, यो भनेको मार्जिनल फङ्सन हो है। ल यसरी गर्नु पर्यो, केही गाह्रो छैन है त। ल यो चाहिँ हाम्रो भयो 2024को स्प्रिङमा सोधेको 8 मार्क्सको क्वेसन है त। क्वेसन यहाँबाट यो च्याप्टरबाट चाहिँ एउटा क्वेसन चाहिँ फिक्स हुन्छ है 7 देखि 8 मार्क्समा। ल यस्तै यस्तै फङ्सन दिएको हुन्छ, यस्तो फङ्सन दियो भने गर्न सकिहालिन्छ है त। यति नै गरौँ। हस्, thank you. Video कस्तो लाग्यो कमेन्ट गर्नु होला।